जानुपर्छ।
यो सबै क्या दाइ, यो सबै भोगाई, सफलता, असफलता, सङ्घर्ष, दुःख, परिवार अनि फेरि पेसा, सबै चिज क्या, सबै चिज छ नि त अनुभवको हिसाबले, सबै चिजको हिसाबले। यो सबैले समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ जिन्दगी के रहेछ भन्ने लाग्छ।
अब जिन्दगीको त्यस्तो व्याख्या त म गर्न सक्दिनँ होला। प्रकृतिले दिएको अनमोल उपहारै हो जिन्दगी, किनभने जीवन पाएर त सबै चिज उपभोग गर्न पायो। अनि अर्को पाटोबाट भन्यो भने चाहिँ जिन्दगी सङ्घर्ष हो। कतिपय असफलता होला, कतिपय सफलता होला। हामीले जति सफलता देख्ने मान्छेको भित्री कथा त हामीलाई थाहा हुँदैन नि, होइन? अब यो संसारभरि अब एकदमै अरबौँपतिहरूको पनि कथाहरू सुन्दाखेरि दर्दनाक भेटिन्छ नि, होइन? किन हामीले त्यसको सफलता मात्रै, उसले कमाएको मात्रै देख्यो नि त, भित्री रूप त त्यो सङ्घर्ष नै जिन्दगीको एउटा पाटो हो जस्तो लाग्छ, जिन्दगी नै सङ्घर्ष हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने तपाईँ आज यो फेजमा हुनुहुन्छ, तपाईँले कति यो उ गर्नलाई कति दुःख गर्नुभएको छ होला, टेक्निकल टिम मिल्नु कति सबै चिजहरू छ नि त, अनि माहौल पनि त्यस्तै हुनु पर्यो। यो भोगाई जिन्दगीमा अनेक भएकोले सबैमा हुन्छ क्या त्यो। एउटा अल्छी मान्छेको पनि जिन्दगीमा एउटा सङ्घर्ष हुन्छ कि त्यो भात खान सङ्घर्ष गरेर हुन्छ कि, होइन? किनभने त्यसले अल्छी त गर्छ नै।
बसेको ठाउँबाट उठ्नै सङ्घर्ष गरिरहन्छ नि हामी आफूले भने यसो अल्छी लागेको थियो नि, ए उठ्नै नपऱ्यो हुन्थ्यो भइरहन्छ नि होइन?
अब सङ्घर्ष नै जिन्दगी हो जस्तो लाग्छ मलाई चाहिँ।
परिवार चाहिँ के रहेछ दाइ?
परिवार साथ हो, किनभने परिवार चाहिँ तपाईँको सबै चिजमा साथ दिने चाहिँ परिवारै हो। तपाईँ अरूबाट त्यो खोज्नुभयो भने त्यो भेटिँदैन, किनभने परिवारले सबै चिज म्यानेज गरेन भने तपाईँको कहीँ न कहीँ त्यो के न के नमिलेकै भेटिन्छ कि। परिवार चाहिँ साथै हो, किनभने हजारौँमा एक दुईजना होला बिना परिवारको साथ सपोर्ट बिना त्यो दुनियाँ गर्न सक्ने चाहिँ। तर जति पनि हामीले हेर्छौँ परिवार चाहिँ साथ नै हो। तर नैतिक होस्, व्यवहारिक होस्, अरू सबै चिजमा केही न केही साथ चाहिँ भयो भने चाहिँ त्यो परिवारको पनि अर्थ त्यही हुन्छ। अनि परिवार चाहिँ मलाई लाग्छ साथ नै हो।
साथी कतिको छ दाइको?
साथी त अनलिमिटेड छ।
एकदम क्लोज, दुःख सुख साट्ने खालको अलि
क्लोज त म जोसँग पनि नजिक हुने मान्छे होइन,
एकदम हुन्छ नि, घनिष्ठ, केही पर्दा नि भनिहाल्ने खालको त्यस्तोहरू छन्?
त्यस्तो चाहिँ 8-10 जना मात्रै छ।
उनीहरूको रोल चाहिँ कस्तो हुँदो रहेछ त्यस्तो खालको साथीभाइको, एकदम क्लोज साथीभाइको रोल चाहिँ कस्तो हुँदो रहेछ लाइफमा?
त्यो साँच्चीकैको साथी भनेको चाहिँ त्यही हो, किनभने तपाईँले तपाईँको सफलतामा त जसले पनि सपोर्ट गर्नुहुन्छ, वाहवाही गर्नुहुन्छ। जब तपाईँको असफलताको बेला, दुःखको बेला भनौँ विशेष गरी, तपाईँ कहीँ घटनाले कहीँ कतै केही भएको बेला त्यो आत्मीयता दर्शाउने र तपाईँको दुःख नै उसको दुःख सम्झिने साथी चाहिँ असल साथी हुन्छ नि। हामीले के गर्नुपर्ने भन्नुहोस्, तपाईँले त्यसरी सोधेर आउनुभन्दा उसलाई यो परेको छ भनेर आउने, निमन्त्रणा गरेर आउने साथी र आफै बुझेर आउने साथी भनेको आकाश जमिन फरक हुन्छ।
बुझेर आउने।
साथीभाइ त सबैको हुन्छ। अहिलेको जमाना कस्तो पनि छ भने बिना निमन्त्रणा कोही पनि नआउने जमाना छ। त्यो जमानामा पनि केही पर्दाखेरि कहीँ कतैबाट सुन्ने बित्तिकै हाजिर हुने साथी नै साथी हो जस्तो लाग्छ मलाई। अब त्यस्तो साथी चाहिँ 8-10 जनाभन्दा छैन। म धेरै जति पनि चिनजान हुन्छ क्लोज त हुन्छु, तर हुन्छ नि मैले सबै दुःखहरू सेयर गर्दा पनि सेयर नगर्दा पनि बुझ्ने भनेको चाहिँ त्यो साथीहरू हो। किनभने उनीहरूले मेरो सङ्घर्ष पनि नजिकबाट देखेको छ, मैले उसको पनि देखाएको छ होइन। उसलाई केही पर्दाखेरि उसले मैले थाहा हुने बित्तिकै पुगेको हुन्छु, उहाँहरू पनि आउनुहुन्छ। खास अर्थमा साथी चाहिँ त्यो हो कि निमन्त्रणा बिना उपस्थित हुने साथी नै चाहिँ असल साथीको परिभाषा हो जस्तो लाग्छ।
पनि आइदियो।
त्यस्तो साथीहरू चाहिँ मेरो 8-10 जना जति मात्रै छ।
दाइले कर्म र भाग्यमा केमा बढी विश्वास गर्नुहुन्छ?
त्यो चाहिँ कर्ममै गर्छु।
भाग्यमा?
भाग्यमा चाहिँ मलाई त्यस्तो विश्वास लाग्दैन। तपाईँ काम गर्नुहुन्न भने फल त के पाउला र, होइन? कर्म हो पहिलो कुरा चाहिँ। कर्मले नै अर्को उपहार दिने हो, होइन? कर्मले नै तपाईँको प्रतिफल दिने हो। अब तपाईँ काम चाहिँ गर्नुहुन्न अनि चिज चाहिँ राम्रो खोज्नुभयो भने त पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ।
कर्म नै हो।
कर्म नै हो।
पैसा के रहेछ दाइ?
अब पैसालाई त कसरी परिभाषा गर्ने, होइन? व्यवस्थापनको मेन पाटो नै पैसा हो, होइन? तपाईँ जिन्दगी नै पैसा पनि होइन, तर पैसा बिना जिन्दगी पनि सम्भव छैन जस्तो लाग्छ कि। त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। अब त्यो पैसा चाहिँ एउटा व्यवस्थापन चाहिँ हो, किनभने तपाईँलाई कसरी व्याख्या गर्ने त्यसलाई अब, होइन? त्यो अति आवश्यक चिज पनि हो, तर त्यसमै मरिमेट्यो भने चाहिँ हामी असफल पनि हुन्छौँ जस्तो लाग्छ, होइन? यो समाज, यो दृष्टिकोण, मान्छेको परिवेशले पनि फरक पार्छ होला, होइन? किनभने सबै चिज पैसा हो भने त अरबपतिहरू त एकदम खुसी हुनुपर्ने, होइन? सबभन्दा दुःखी चाहिँ उहाँहरू पाउँछ कि फेरि, होइन? तर पैसा एउटा साधन हो एक हिसाबले, त्यसलाई हामीले प्रयोग गर्न जान्नु पर्यो। तर खुसी चाहिँ अलग बाटो हो नि त। त्यो भएर पैसामा खुसी खोज्नेहरूले चाहिँ कहिले पाउँदैन जस्तो लाग्छ मलाई। अनि त्यही भएर एउटा व्यवस्थापन चाहिँ हो। अनि हामी सोध्छौँ अलिकति धनी अलि ऊ भइसकेपछि ऊ चाहिँ एकदम खुसी होला भन्छौँ नि, होइन?
सुखी होला भन्ने होइन, सुखी त होला, खुसी।
सुखी त होला, अनि खुसी चाहिँ किनभने फ्रस्ट्रेसन पाउँछौँ उहाँहरूमा पनि, होइन? त्यो खुसी चाहिँ हुन जानेन कि उहाँले पाएन कि, होइन? उहाँले केही कमी कमजोरी गर्नुभयो कि। त्यही भएर पैसा एउटा व्यवस्थापन बाटो मात्रै हो जस्तो लाग्छ।
ओके, सो एउटा एकदम लामो कन्भर्सेसन, करिब 1.5 घन्टाको कन्भर्सेसन भइसक्यो हाम्रो है। हेलो एभ्री वान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting. Jay Nepal.